म पनि त्यो स्वीकार्छु, म त्यस्तो भएको छ। त्यसैले मैले भने अवाञ्छित क्रियाकलापहरूलाई रोक्ने कानुन बनाए भयो नि त। अब विद्यार्थीहरूको सङ्गठन बनाउने कुरालाई नै समाप्त गर्ने भन्दा उनीहरूले आफ्नो सङ्गठनहरू बन्छन् भने पनि विद्यालयभित्र, हाताभित्र, विश्वविद्यालयभित्र, महाविद्यालयभित्र उनीहरूले के गर्न पाउने के नगर्न पाउने र त्योभन्दा बाहिर उनीहरूले के गर्न पाउने के गर्न नपाउने कुरा ल्याए पनि त हुन्छ नि।
त्यो त राजनीति गर्नको लागि त पार्टीमै गएर पनि राजनीति गर्न सकिन्छ नि, होइन? विद्यार्थी सङ्गठनभित्र गएर रहेर राजनीति गर्नभन्दा पार्टीमा लागेर राजनीति गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ, सामाजिक कार्यमा लाग्न सकिन्छ।
अनि यसो अनि दुई तिनवटा कुरा, अनि एउटा कुरा के भने
अब विद्यार्थी एकैछिन मेरो कुरा, विद्यार्थी सङ्गठनको काम त के भयो भन्दाखेरि विश्वविद्यालय अथवा कलेजहरूका चाहिँ भित्रका संरचनामा हामी पुरै कब्जा गर्ने, त्यहाँभित्र टेन्डर लिने, त्यहाँभित्र त्यहाँ सबै स्रोत र साधन प्रयोग गरेर पैसा कमाउने मात्र धन्दा भयो क्या पछिल्लो समय।
अनि यस हो,
हामी धेरै इक्जाम्पल दिन सक्छौँ यो विषयमा। अब राजनीति गर्न त पार्टी छ नि,
अनि यस छन्, अनि यस्ता कुराहरूलाई रोक्ने कानुन बनाउनु पर्यो।
त्यो त कानुनमा त छैन नि कब्जा गरेर बस भनेर, कानुन त छ अहिले पनि, तर जबरजस्ती कब्जा गरेको छ नि।
अनि यसो कानुन यसो त्यसलाई जस्तो त्यस्ता कुराहरूलाई मनाइ गर्नु पर्यो, त्यही गतिविधिलाई रोक्ने कानुन गर्ने अथवा त्यसको लागि प्रभावकारी नीतिहरू लिनु पर्यो, एउटा कुरा हो। तर एउटा कुरा के भने युवा विद्यार्थीहरू उर्वर दिमाग भएका मानिसहरू हुन्, होइन? देश दुनियाँमा भएका गतिविधिबाट उनीहरू वाकिफ पनि रहनुपर्छ। ठिक छ, सिप सिक्ने, इन्जिनियरिङ सिक्ने, साहित्य सिक्ने त्यो एउटा कुरा हो, त्यो पनि त्यो देश विकासमा चाहिँ आवश्यक छ। तर यो उर्वर उमेरमा भएका मान्छेहरूले देशभित्र के राम्रो के नराम्रो भइरहेको छ, विश्वमा के राम्रो नराम्रो भइरहेको छ भनेर उनीहरूले सोच्ने र ती सोचाइलाई चाहिँ आफ्नो परिपक्वता बढाउने काम गर्नु पनि उनीहरूको कर्तव्य हो, होइन? उनीहरूले त्यसो गर्दा जस्तो अघि तपाईँले चर्चा गर्नुभयो कि त्यहाँभित्र अनुचित कामहरू भए त्यसलाई चाहिँ शक्ति लिएर चाहिँ त्यसको भनौँ न जबरन पैसा असुल गर्ने अथवा ठेक्कापट्टाहरू असुल गर्ने, लिने र त्यसबाट चाहिँ कमाउने जुन कमाउवादी धन्दाहरू, यो एउटा विद्यार्थीलाई नसुहाउने किसिमका काम जुन भए त्यो त्यस्ता कुराहरूलाई रोकिनुपर्छ।
विशेष गरी तपाईँहरू कम्युनिस्टका विद्यार्थी नेताहरूमा यस्तो देखा पऱ्यो।
अनि अब जसले गरे होला, कम्युनिस्टले गरे होला, काङ्ग्रेसले गरे होला, दलहरूले गरे, त्यो कुरा म मान्छु। अब त्यो गर्नु अनुचितै हो, होइन? त्यो त्यस्तो कुरालाई रोक्ने कानुन बनाएर त्यस्तो ढङ्गको परिपाटीलाई अगाडि बढाउनु त ठिकै कुरा हो। तर के भने अब नाकबाट सिँगान चुहियो भनेर नाकै काटिहाल्नु त भएन नि त। सिँगान त चुहिएको साँच्चै कुरा हो। अब सिँगान कि त त्यसलाई चाहिँ पुस्नु पर्यो, होइन, कि त औषधि खाएर रोक्नु पर्यो, नाकै काटेर त उपाय हुँदैन।
अब पुस्नु खोज्यो होला नि त।